हाम्रो अघिको साथी त कहाँ जानुभयो हौ?
अघिकोलाई गरेको त उसलाई त गरेकै छैन। प्रचार खै कस्तो हो।
सँग मिलेर एकमुष्ट भएर बस्न चाहन्छौँ भन्ने प्रकारमा हामी प्रगाढ उदाहरण दिँदै हाम्रो अम्बियोक चियाबारीकै हाम्रै गाउँको दाजुलाई हामी पहिला दुई चारवटा हामी बात राख्न।
र पहिला पनि हामीले सबै यहाँ मिलेर नै एउटा छेत्री गाउँ स्ट्रङ भएर नै हामीले काम गरेका थियौँ, गरिरहेका छौँ। यहाँ राजेश भाइहरू सबै हाम्रो साथमै थियो।
किनभने आज बिनय तामाङज्यूले जुन बेला गरे, हुन त हो गोर्खाल्यान्डको आन्दोलनमा आजको दिनमा हामीले यदि बिनय तामाङ ननिक्लेको भए आज हाम्रो घरमा मेरो आमा रोइरहेको हुन्थ्यो होला, मेरो बुढी रोइरहेको हुन्थ्यो होला है, मेरो दाजु रोइरहेको हुन्थ्यो होला। यति बेला आज हामी भन्छौँ शहीद भयो, जतिजना शहीद भयो त्यति बेला आज हामीलाई यही कुरो आज विमल गुरुङज्यूका बीजेपी सरकार भनेर हामी बीजेपी विमल गुरुङज्यूलाई हामी सपोर्ट गरिरहेका छौँ। त त्यति बेलाको अवस्थामा यदि विमल गुरुङज्यू यहाँ जिउँदो भएर निक्लिदिनु भएको सायद हाम्रो दाजुभाइ दिदीबहिनी दार्जिलिङमा 11जना मान्छेहरू शहीद भएको हुन्थेन। आज तपाईँ हामी जुन बेला 105 दिनको आन्दोलनमा गोरुबथानको सोमबारे बजार घाटमा हामी चिच्याउँदै कालिँदै गयौँ है, त्यहाँ लट्ठीचार्ज भयो, किसिम किसिम भयो। तर आजको दिनमा त्यहाँनिर जुन स्थितिहरू भयो, आज त्यो अवस्थामा आज तपाईँ र हामीलाई त्यहाँनिर आज गोली लागेर मरेको भए आज हामी शहीद भएको भएकै हुन्थ्यौँ, हाम्रो घर विहीन भइसकेको हुन्थ्यो भने आज दार्जिलिङमा 11जना शहीद भयो, आज उहाँहरूको पनि घर विहीनै भइरहेछ। आज यदि बिनय तामाङ र अनित थापा त्यति बेला ननिक्लिनु भने हाम्रो पनि अवस्था त्यस्तै हुन्थ्यो होला।
र तपाईँहरूलाई विशेष गरिकन हामी स्वागत गर्छौँ। भुल कसको हुँदैन है, एउटा मान्छेकै हुन्छ, हामी पनि मान्छे हो र हामी पनि तपाईँहरू जस्तो एउटा भुक्तभोगी मान्छे हो। हामी पनि एउटा विगतमा नेतृत्वमाथि भर परेर हाम्रो घर गाउँ समाजलाई केही हुन्छ कि, केही उन्नति हुन्छ कि, हाम्रो भाइ बहिनीहरूलाई केही उन्नति हुन्छ कि भन्ने सोच राखेर नै हामी नै अगाडि बढ्दै आएको मान्छेहरू हो। र समाधान भन्ने कुरो एकैचोटि हुँदैन, डेभलपमेन्ट भन्ने कुरो एकैचोटि हुँदैन। हाम्रोमा नि जादुको छडी त छैन कि जसले बाटो माग्छ बाटै दिइहाल्ने है। र पनि हिजोको दिनमा तपाईँ हामीले जसलाई एउटा जिताएर पठायौँ, संसद बनाएर पठायौँ, 10 वर्ष शासन गर्दा पनि उनीहरूले हाम्रो लागि केही बोल्दैन, केही गर्दैन। र अहिले पनि हामीले 2019मा पनि उसलाई जिताएर पठाउँदाखेरि तपाईँ र हाम्रो लागि यतिका दिनसम्म पनि केही गरेको छैन भन्ने प्रमाण तपाईँको अगाडि छ। र उल्टा हामीमाथि एउटा दबाउ दिँदैछ, हामीमाथि उल्टा हामीले एउटा खेदाउने एउटा षड्यन्त्र गर्दैछ। जुन सरकारलाई तपाईँ र हामीले विश्वास गरेको थियौँ, भोट दिएको थियौँ, त्यो सरकारले तपाईँ र हामीमाथि एउटा षड्यन्त्र गर्दैछ। त्यो हो एनआरसीको कुरा जुन अहिले भइरहेको छ। यदि बङ्गालमा एनआरसी लागू हुन्छ भने त्यो एनआरसीले तपाईँ र मलाई पनि छुन्छ। आजको दिनमा आसामलाई हेर्नुहोस्, त्यहाँको गोर्खाहरूलाई कुन स्थितिमा हाम्रो गोर्खाहरू बसिरहेको छ र कतिजना त सुसाइड गरेर पनि मर्यो। त्यो स्थिति भोलिको दिनमा यहाँ पनि आउनु सक्छ 100%। किनभने जसलाई हामीले विश्वास गरेर जिताएको थियौँ, आज उसले नै त्यो कुरा थप्नु खोज्दैछ तपाईँ र हामीमाथि।